परमेश्वरको सुसमाचार। सुरुमा परमेश्वरले सबै थोक बनाउनुभयो। उहाँले यसलाई सिद्ध बनाउनुभयो। उहाँले हामीलाई पनि आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँ हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ। दुःखको कुरा, आदम र हव्वाले परमेश्वरको आज्ञा पालन गरेनन्। त्यस पापले संसारमा मृत्यु ल्यायो र परमेश्वरसँगको हाम्रो सम्बन्धलाई बिगार्यो। यसले परमेश्वरको सिद्ध संसारलाई पनि बिगार्यो। पाप सारा संसारमा फैलियो। सबैजनाले पाप गर्छन् र पापको परिणाम मृत्यु हो। तर परमेश्वरले हामीलाई प्रेम गर्नदेखि पापले रोक्न सकेन। त्यसको निम्ति उहाँसँग योजना थियो। परमेश्वरले हामीलाई प्रेम गर्नुभएकोले उहाँले आफ्नो छोरा येशूलाई संसारमा पठाउनुभयो। पापले परमेश्वरसँगको हाम्रो सम्बन्ध बिगारेको थियो, तर येशू यस सम्बन्धलाई ठिक बनाउन आउनुभयो। येशूले बिरामी मानिसहरूलाई निको पार्नुभयो र अरू धेरै आश्चर्य कर्महरू पनि गर्नुभयो। उहाँले एक्लो मानिसहरूलाई स्वागत गर्नुभयो। उहाँले मानिसहरूलाई परमेश्वरको प्रेमको विषयमा सिकाउनुभयो। उहाँको सिद्ध जीवनले हामीलाई प्रेम कस्तो छ भन्ने देखाउँछ। येशूले कहिल्यै पाप गर्नु भएन, तापनि उहाँ हाम्रा पापको निम्ति क्रुसमा मर्नुभयो, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यसो गरेर उहाँले परमेश्वरसँगको हाम्रो सम्बन्ध सुधार गर्न परमेश्वरको योजना पूरा गर्दै हुनुहुन्थ्यो। 3 दिनपछि येशू पाप र मृत्युको शक्तिमाथि विजयी हुँदै मरेकाहरूबाट जीवित हुनुभयो। उहाँले आफ्ना चेलाहरूलाई सिकाउँदै समय बिताउनुभयो। त्यसपछि उहाँ स्वर्ग फर्कनुभयो। अहिले येशू सधैँभरिका लागि जीवित हुनुहुन्छ। येशूले हामीलाई एक्लै छोड्नु भएको छैन। उहाँले आफूमाथि भरोसा गर्ने हरेक भित्र बास गर्न आफ्नो पवित्र आत्मा पठाउनु भएको छ। पवित्र आत्माले हामीलाई उहाँले सृष्टि गर्नुभए जस्तै गरी जीवन जिउन शक्ति दिनुहुन्छ। एक दिन जब येशू फर्कनुहुन्छ, परमेश्वरले सबै कुरा फेरि सिद्ध बनाउनुहुनेछ। उहाँले नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउनुहुनेछ। येशूमाथि भरोसा राख्नेहरू सबैजना सधैँभरि उहाँसँगै बस्नेछन्। परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईलाई एक विशेष किसिमको व्यक्ति हुन सृष्टि गर्नुभयो। हामी येशूलाई विश्वास गरी उहाँलाई पछ्याएर परमेश्वरसँगको बिग्रेको सम्बन्धलाई ठिक बनाउँछौँ। के तपाईँ परमेश्वरको कथाको एक भाग हुन तयार हुनुहुन्छ?